तादी मिडियामा तपाईलाई स्वागत छ। तादी मिडिया यस्तो मिडिया हो जुनसुकै कुनाबाट न्युज रिपोर्ट गर्छ। सब्सक्राइब गर्नुहोला। Thank you.
सबैलाई नमस्ते। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो क्लिप्स लिएर उपस्थित भइसकेको छु। हामीले आज नुवाकोट जिल्लाको ककनी गाउँपालिका अन्तर्गत रहेको सिसडोलको फोहोर व्यवस्थापनको बारेमा यहाँहरूलाई सानो भिडियो क्लिप्स देखाउन गएको छौँ। साँच्चीकै काठमाडौँ महानगरपालिकाले त्यहाँ फोहोर फाल्न थालेको करिब 18 वर्ष भइसक्दा पनि त्यो ठाउँमा फोहोर व्यवस्थापनको बारेमा रिक्वायरमेन्ट किन पुरा हुन सकेन भन्ने सवालमा यहाँहरूलाई पटक पटक हामीले तादी मिडियाले खबरदारी गरिरहेको छ र आज फेरि हामीले त्यसै गरी यो करिब करिब त्यो 3 वर्षको अन्तरालमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले जितिसकेपछि पहिलो चरणमै उहाँले यो नुवाकोटको सिसडोलमा फोहोर व्यवस्थापनको बारेमा उहाँले बोल्नुभएको थियो। तर आज 3 वर्ष हुँदासम्म पनि त्यहाँको फोहोर व्यवस्थापनमा खासै उपत्यकाबाट महानगरपालिकाको नेतृत्वमा र नेपाल सरकारले र त्यहाँको ककनी गाउँपालिकाको बिचमा जुन रिक्वायरमेन्ट पुरा गरेर फोहोर व्यवस्थापन गर्ने भनेको थियो, त्यो कुराहरू पुरा हुन सकिरहेको छैन भने त्यहाँका जनताहरूले पटक पटक त्यही फोहोर व्यवस्थापनको बारेमा आन्दोलन गरिरहेका छन् र त्यहाँका जनताले त्यो फोहोरबाट ठुलो रूपमा आफ्नो स्वास्थ्य गुमाइरहेका छन् भने स्वास्थ्यमा विभिन्न समस्याहरू देखा परेका कुराहरू पनि त्यहाँ आइरहेको छ र त्यो ठाउँमा क्यान्सर रोगीहरू लगायत अन्य रोगहरूका बिरामीहरूको सङ्ख्या पनि बढिरहेको भन्ने कुरो आइरहेको छ। त्यहाँका जनस्वास्थ्य को हिसाबले पनि त्यहाँका जनतामा स्वास्थ्यमा निकै असर पुगिसक्दा पनि नेपाल सरकारका विशेष गरी काठमाडौँ उपत्यका महानगरपालिका, त्यसै गरी ककनी गाउँपालिका लगायत र छत्रे देउराली धादिङ जिल्लाको छत्रे देउराली लगायतको ठाउँलाई मात्रै नभएर कुमरी ठाउँ जुन चाहिँ त्यो अहिले बेलकोटगढी नगरपालिकासम्म पनि यसले असर गरेको र सिधै यो त्यहाँबाट निस्केको लिचडले त्यहाँको पानीले त्यो खोलोलाई नै पूर्ण रूपमा चाहिँ स्वस्थकर नबनाएर अस्वस्थकर बनाइरहेको भन्ने कुरा छ र त्यो खोलो साँच्चीकै कोल्पु खोलो यतिखेर लिचड बगिरहेको छ, जहाँबाट काठमाडौँ उपत्यकाको फोहोर को त्यो जुन चाहिँ व्यवस्थापन थियो त्यो व्यवस्थापन त्यति राम्रो हुन नसकेको हुँदा त्यहाँ आसपासका खेतीजन्य जमिनहरू पनि नाश हुँदै गइरहेका छन् भने अर्कोतिर त्यहाँ आम नागरिकको जनजीवनमा पनि ठुलो असर परिरहेको छ। नेपाली जनताको मात्रै नभएर त्यस ठाउँमा रहेका जनताको स्वास्थ्यको अवस्था बुझ्नलाई नेपाल सरकारका टोलीहरूले पटक पटक प्रयास गर्दा पनि त्यो ठाउँमा अहिले अति नै समस्या परिसकेको हुँदा नेपालका धेरै क्षेत्रहरूमा यो विशेषज्ञको टोली त्यहाँ पुगिसकेका छन् र त्यहाँको त्यो फोहोरको कारणले गर्दा त्यहाँको जनतामा यतिखेर क्यान्सरको रोगको पनि गाउँभरि फैलिएको भन्ने कुरा आइरहेको छ। त्योलाई साँच्चीकै कसरी नियन्त्रण गर्न सकिन्छ र फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा काठमाडौँ महानगरपालिका, त्यसै गरी ककनी गाउँपालिका र धादिङको छत्रे देउराली आसपासका जिल्ला का तिनवटै निकायहरूले काम गर्नुपर्ने पनि कुरो पनि यहाँ देख्न सकिन्छ। आगामी।